अब हामी सुरुवात गर्छौं 2076 साल मंसिर महिनाको 2 गते सोमबारको लागि पञ्चाङ्ग, राशिफल अनि अन्य धेरै जानकारीहरू। सुरुवात गर्दैछौँ पञ्चाङ्गबाट। 76 साल मंसिर महिनाको 2 गते सोमबारको दिनमा नोभेम्बर महिनाको 18 तारिक सन् 2019 पर्दैछ भने मार्ग कृष्ण षष्ठी परेको छ। नेपाल सम्बत 1140 कछलागा षष्ठी परेको छ भने सूर्योदय बिहान 6:26, सूर्यास्त साँझ 5:10, दिनमान 10 घण्टा 44 मिनटको रहनेछ। नक्षत्रमा पुष्य नक्षत्र राति 10:32सम्म, करणमा वणिज करण, योगमा शुक्ल योग र सँगसँगै चन्द्रमा कर्कट राशिमा। संसारमा जहाँ जन्मे पनि बच्चा आज कर्कट राशिमै जन्मनेछन्। योभन्दा भिन्न राशिमा कहीँ कतै जन्मिने छैन। मात्रै स्थान र समयका आधारमा अलग अलग नाम आउँछ, तर राशि कर्कट नै आउँछ। अब हामी प्रस्तुत गर्छौं आज जन्मिने बच्चा संसारमा कस्ता रहनेछन्, गुण के, दोष के, गुणको जागृति गर्न के गर्नुपर्छ, दोषको व्यवस्थापन गर्न के गर्नुपर्छ र आजसँग मिल्ने तिथि मितिका आधारमा, नक्षत्रका आधारमा, बारका आधारमा तपाईको पनि फल त्यही हुन्छ, यो चेक गर्न सक्नुहुन्छ। अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2076 साल मंसिर महिनाको 2 गते सोमबारको दिनमा जन्मिएका बच्चा संसारमा कस्ता रहन्छन्। यो दिनमा जन्मिएका बच्चाको चिना संसारमा जहाँ जन्मे पनि यस किसिमको हुन्छ र नामका आधारमा, स्थानका आधारमा अलिअलि तलमाथि भए पनि हु, हे, हो, डा, तिष्य वा पुष्य नक्षत्रमा जन्मने बच्चाहरू रहन्छन् भने तिनको चिना यस किसिमको हुन्छ। यो विभिन्न कोठाहरू रहन्छन्। यी कोठाहरूमा शिक्षाको आधारमा केबाट हेर्ने, स्वास्थ्य कस्तो रहन्छ, विदेश यात्रा कस्तो रहन्छ, पारिवारिक सम्बन्ध कस्तो रहन्छ, अलग अलग कोठाबाट हेरिन्छ र हामीले प्रष्ट रूपमा बुझिने गरी यस किसिमको चिना बनाउँछौँ, दशा अन्तर्दशा बुझिने किसिमको। सँगसँगै फलित पक्षलाई विचार गर्ने हो भने पुष्य नक्षत्रमा जन्मने बच्चा कस्तो रहन्छ भनेर शास्त्रले बताउँछ। देव धर्म धनरयुक्त पुत्रयुक्तो विचक्षण पुष्ये च जायते लोक शान्तात्मा सुभग सुखी, यसरी बताउँछ। पुष्य अथवा तिष्य नक्षत्रमा उत्पन्न जातक देवता, धर्म र धन यी तिनै चिजले युक्त अर्थात् देवताको उपासक, धार्मिक र धनी हुन्छ। यस्तै पुत्रवान हुन्छ, विद्वान हुन्छ, शान्त चित्त भएको हुन्छ, भाग्यमानी हुन्छ र सुखी हुन्छ, यसरी बताउँछ। र सँगसँगै अरू राशिका आधारमा, पक्षका आधारमा, दिन रातिका आधारमा, जन्मका आधारमा यसरी फलहरू रहन्छ भने तपाईले पनि आफ्नो जन्मदिनमा परेका तिथि, बार, योग, नक्षत्र, करणहरूको पत्ता लगाएर यसरी हाम्रो युट्युब च्यानल तुलसी गुरु अथवा 98 41 40 50 73 बाट युट्युबबाट सिधै खोज्न सक्नुहुन्छ र पत्ता लगाउन सक्नुहुन्छ आफ्ना बारेमा। र गुणको जागृति, दोषको व्यवस्थापनको लागि यस ढङ्गको पूजा, हे भगवान राम्रो होस्, प्रगति होस्, उन्नति होस् भनेर पूजा लगाउन सक्नुहुन्छ राम्रो दिन हेरेर। वा हरेक वर्षको जन्मोत्सवमा गरिएको पूजा विशेष राम्रो मान्छ, जन्मतिथिका आधारमा गरिएको जन्मोत्सवको पूजा गुण जागृति दोष व्यवस्थापनका लागि। यति कुराकानी जोड्यौं। अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि बौद्धिक क्षमतामा प्रस्फुटन हुनाले सृजनात्मक काममा सफलता पाइनेछ। व्यापारमा पनि फाइदा होला।
वृष राशि,
वृष राशिका लागि भने घरायसी सम्पत्तिको चिन्ताले सताउन सक्छ। विगतमा गरेको गल्ती र कमी कमजोरीका कारण तनाव सिर्जना हुन सक्छ।
मिथुन राशि,
मिथुन राशिका लागि भने आम्दानी बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय छ। कृषि तथा पशुपालनमा फाइदा होला।
कर्कट राशि,
कर्कट राशिका लागि भने सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। कामको चाप र थकाइबाट मुक्त रही विश्राम पाइनेछ।
सिंह राशि,
सिंह राशिका लागि भने हाँस, खेल, भ्रमण र मनोरञ्जनका क्रममा दिन बित्नेछ। टाढाको यात्राबाट केही धनको पनि आर्जन हुनेछ।
कन्या राशि,
कन्या राशिका लागि भने समय मध्यम स्तरको रहेको छ। कुनै नयाँ समाचारले मन खिन्नता पनि बढ्ला कि भन्ने संकेत गर्दैछ भने सोचे अनुरूप काम नहोला। सावधानीपूर्वक अगाडि बढ्नुहोला।
तुला राशि,
तुला राशिका लागि भने छरछिमेकमा भने केही असमझदारी बढ्ने योग छ, तर खास हानि पुग्दैन। दिन ठिकैको रहेको छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने धार्मिक तथा परोपकारजन्य क्रियाकलापबाट प्रतिष्ठा पाइनेछ, तर शारीरिक अस्वस्थताको सम्भावना भने रहेको छ।
धनु राशि,
धनु राशिका लागि भने काममा केही चुनौती देखिए पनि प्रयत्न गर्दा समयको सदुपयोग भई धनलाभ हुनेछ।
मकर राशि,
मकर राशिका लागि भने परिवारजनमा असमझदारी बढ्नेछ। मान्यजन वा अभिभावक वर्ग रुष्ट हुन सक्छन्। यो कुरामा विचार गर्दै सावधान रहँदै अगाडि बढ्नुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने धन मान पाउने योग छ। नोकरी तथा राजनीतिमा आफ्नो वर्चस्व बढाउन सकिनेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने सामाजिक उत्तरदायित्व हासिल हुने बेला छ। नयाँ काम र जिम्मेवारी हात पार्ने मौका छ। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्छौं। विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 6:29 देखि 7:29 सम्म रहन्छ। यो समय चन्द्र होराको हो अनि अमृत बेलाको हो। साथै अर्को राम्रो समय चाहिँ दिउँसो 1:29 देखि 2:29 सम्म रहन्छ। यो समय पनि चन्द्र होराको हो। ज्योतिष शास्त्रमा यी चन्द्र होरा, अमृत बेला शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। सँगसँगै राहु काल सावधान रहनुपर्ने समय चाहिँ बिहान 7:49 देखि 9:49 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ आदि शुभ कामले कुनै पुण्यफल दिँदैन र व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ। मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिष शास्त्रमा बताइएको छ। यी र यस्तै जानकारीहरू तपाईले हामीसँग प्राप्त गर्नका लागि भोलिको जानकारी आज नै हामी हाम्रो युट्युब च्यानल तुलसी गुरुमा राख्ने गरेका छौँ, हेर्न सक्नुहुन्छ। दिउँसो 1 बजेतिर राख्छौँ हामी भोलिको सम्पूर्ण जानकारीहरू। सँगसँगै तपाईले हाम्रो मोबाइल नम्बरबाट सिधै सर्च गर्न सक्नुहुन्छ। 98 41 40 50 73 हाम्रो मोबाइल नम्बर हो। यही नम्बरमा सम्पर्क गरेर हामीलाई हाम्रो सेवा सुविधा र तपाईँको जानकारी लिनलाई वास्तु, साहित्य, मुहुर्त, चिना, कुण्डली हेराउन सक्नुहुन्छ। र अब हामी कुरालाई अगाडि बढाउँछौँ। यदि यात्रामा जाँदै हुनुहुन्छ भने खीर, दुध, चौलानी यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जानुभयो भने राम्रो हुन्छ। दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ। गर्भवती महिलाले यी वस्तु खानु भएमा सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्मन्छन् भन्ने भनाइ छ। यात्रामा हुने शूल दोष कम हुन्छ। शूल भनेको तपाई आज यात्रामा जाने दिशापट्टि कुनै दुर्घटनाको सम्भावना छ भने त्यो शूलसँग सम्बन्धित दोष रहँदैन भन्ने कुरा हो। कसो कसो तपाईको दिमागले सही निर्णय गरेर त्यो दुर्घटनाबाट बच्न सक्नुहुनेछ भन्ने भनाइ हो भने सोचेको राम्रो काम अवश्य बन्नेछ। यसलाई शूल दोष नाशक दोहद वा खानेकुरा भन्ने बुझिन्छ। सँगसँगै आज यात्रामा निस्कँदा केही पश्चिम दिशा वा दक्षिण दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुन्छ। यसो गर्दा घरबाट केही बेर पश्चिम जानु वा केही बेर दक्षिण जानु अनि मात्रै तपाईँको गन्तव्यपट्टि जानु, वा तपाईँ त्यो दिशापट्टि गएर केही मन्दिरमा दाहिने परिक्रमा गरेर अनि यात्रामा जानु, वा माग्ने मान्छेहरू हुनुहुन्छ भने त्यहाँ केही खानेकुरा खान दिएर यात्रामा जानु, वा पूजित किसिमका बिरुवाहरू तुलसी, बर, पिपल अन्य कुनै बिरुवाहरू छन् भने त्यहाँ पानी लगाएर अनि जानु, वा साना केटाकेटीलाई खुसी बनाएर जानु, वा अग्रज व्यक्तित्वहरूलाई खुसी बनाएर आशीर्वाद लिएर अनि बिदा मागेर यात्रामा जानुभयो भने यात्रामा जाने क्रममा, हिँड्ने क्रममा कुनै पनि अपशकुनहरू, नराम्रो कुराहरू देखियो, मनमा विक्षिप्त भयो, हो आज त काम बन्दैन कि क्या हो जस्तो लाग्ने दोष हुन्छ नि, त्यो दोष रहँदैन भन्ने भनाइ छ भने राम्रो काम अवश्य बन्नेछ। हाम्रो तर्फबाट पनि तपाईँलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। र सँगसँगै आजलाई साइत जुरेका कामहरूमा मङ्गल कार्य गर्न, पशु वनस्पति किनबेच गर्न, धार्मिक कार्य गर्न, मोती चाँदी सेतो वस्तुको काम गर्न, मिश्रित किसिमको काम, आगोको काम बिगार्ने भत्काउने काम गर्न, विषादीको प्रयोग गर्ने, हतियारको प्रयोग गर्ने, विवाह लुगा लगाउन, विवाहसँग सम्बन्धित कुराहरू गर्न, नयाँ लुगा लगाउन, सवारी साधन मर्मत गर्न, बाटो बनाउन, पौष्टिक काम गर्न, गीत सङ्गीत, खेल, कपडा, साथीको काम, गहना बनाउने जस्ता कामहरू साइत जुरेका छन्। यी सामान्यतया सबैलाई जुरेका साइतहरू हुन्। विशेष साइत, व्यक्तिगत साइत अलग कुराकानी हुन्छन्। तिनका लागि हामीलाई सम्पर्क गरेर आफ्नो आफन्तको चिना कुण्डली वास्तु साइत हेराउन सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर त्यही नै हो, 9841405073। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।